नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ चितवन मेडिकल कलेज सीएमसीमा कार्यरत छाला रोग विशेषज्ञ डाक्टर सुनिल जयसवाल। उहाँसँग रहेर हामीले छाला रोगको बारेमा कुराकानी गर्नेछौँ। फङ्गल इन्फेक्सन, त्यसपछि एक्जिमा भनेको के हो र यिनीहरूको निराकरणको उपाय के के छन्, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब कालिका एचडी टेलिभिजनमा।
नमस्ते सबैजनालाई।
सुरुवातमा यो पछिल्लो समय चाहिँ नेपालमा देखिने छालाका रोगहरू कस्तो खालको चाहिँ बढी देखिन्छ, यो बारेमा प्रश्न पारिदिनुहोस्।
अब धेरैजसो नेपालमा छालाको समस्याहरू देखिने भनेको चाहिँ एक्जिमा, त्यसपछि सोरियासिस, डाबर आउने समस्या जसलाई हामीले अर्टिकेरिया भन्छौँ, र सँगसँगै डन्डीफोरको समस्या, पोतोको समस्या र यौन रोगमा चाहिँ अहिले चाहिँ भिरङ्गी अथवा हामीले भन्ने गरेका छौँ सिफिलिस चाहिँ अलिक बढी देखिएको छ।
जस्तै हजुरले एक्जिमा भन्नुभयो नि, यो एक्जिमा भने के हो र यसको चाहिँ यो लाग्ने कारण के हो, यो बारेमा प्रश्न पारिदिनुहोस्।
एक्जिमा भनेको छालाको दीर्घकालीन समस्या हो। यसमा चाहिँ छाला चिलाउने, सुक्खा हुने, रातो हुने, सुन्निने र कहिलेकाहीँ चाहिँ सुरुवाती स्टेजमा पानीको फोकाहरू आउने हुन्छ, छालामा चिरा पर्ने हुन्छ र पछि गएर चाहिँ छाला बाक्लो हुने हुन्छ। यसको कारणहरू अब यही कारणले गर्दा हुन्छ भन्ने अझै पनि पुष्टि गरिएको छैन, तर विभिन्न किसिमका अब कारणहरूमा चाहिँ वंशानुगत कारण, अर्को भनेको चाहिँ वातावरणका कारणहरू अथवा कारकहरू र सँगसँगै रोगसँग लड्ने जुन शक्ति हुन्छ जसलाई हामीले रोग प्रतिरक्षा प्रणाली भन्छौँ, त्यसको चाहिँ असन्तुलन भयो भने चाहिँ एक्जिमा हुन्छ। अब छालाले चाहिँ के काम गर्छ भन्दाखेरि छालाको एकदम इम्पोर्टेन्ट फङ्सन भनेको छालाले ब्यारियरको रूपमा काम गर्छ। अब यसलाई चाहिँ सिम्पली बुझ्ने हो भने चाहिँ छालामा रहेको मोइस्चर छालाले नै रिटेन गरोस्, बाहिर नजाओस्, प्लस बाहिरी कारणहरू जस्तै बाहिरी तत्त्वहरू अब इन्फेक्सन हुनसक्छ अथवा विभिन्न किसिमका रसायनहरू हुन सक्छन्, तिनीहरू चाहिँ छालाभित्र नजाओस् भनेर छालाले चाहिँ एज अ ब्यारियरको रूपमा काम गरिरहेको हुन्छ। र यी सबै कारणहरू जुन मैले भने वंशानुगत कारणहरू, अर्को भनेको वातावरणका कारणहरू जसमा डिटर्जेन्ट हुनसक्छ, पोलेन हुनसक्छ, खानेकुराहरू हुनसक्छ, स्ट्रेस फ्याक्टरहरू हुनसक्छ र अर्को भनेको इम्युनिटी सिस्टमको गडबडीले गर्दाखेरि चाहिँ यो ब्यारियर फङ्सन चाहिँ असर भइसकेपछि विभिन्न किसिमका रसायनहरू भित्र जाने र पानीको र शरीरको छालाको मोइस्चर चाहिँ बाहिर जाने हुँदा एक्जिमा भएको देखिन्छ।
जस्तै दीर्घकालीन रूपमा असर गर्ने भनेपछि एकचोटि एक्जिमा सुरु भयो भने उसलाई चाहिँ त्यो बाँचुन्जेलसम्म असर भइरहने यो शरीरमा, छालामा?
अब एक्जिमा रिकरेन्ट अथवा पटक पटक बल्झिन सक्छ र त्यसलाई चाहिँ हामीले रोकथाम गर्नुपर्ने हुन्छ र मेन कारण के हो त्यो पत्ता लगाउन सक्यौँ भने चाहिँ एक्जिमालाई रोकथाम अलिक बेटर वेमा गर्न सकिन्छ।
नेपालमा चाहिँ एक्जिमाको उपचार पद्धति अर्थात् सीएमसीकै कुरा गरौँ, सीएमसीमा चाहिँ उपचार पद्धति के के छ, कस्तो छ, यो बारेमा प्रश्न पारिदिनुहोस्।
अब एक्जिमालाई चाहिँ अब हामीले उपचार गर्ने क्रममा विभिन्न as a multi modalities of treatment भन्छौँ। अब भनेको कारण अनुसार कारणलाई पत्ता लगाएर हामीले त्यसलाई सकेसम्म हटाउने अथवा त्यो कारणबाट चाहिँ जोगिन सक्यौँ भने सबभन्दा बेस्ट उपाय। अर्को भनेको छालालाई नरम बनाएर राख्ने। अब छालाको बेरियर फङ्सन गइसकेपछि छालालाई नरम बनाउने मोइस्चराइजरहरू, इमोलिन्सहरू, सेरामाइड भएको इमोलिन्स मोइस्चराइजरहरूको प्रयोग एकदमै दिनौँ गर्नुपर्ने र औषधिको प्रयोग भनेको चाहिँ छाला कतिको असर गरेको छ, थोरै छाला असर गरेको छ भने हामीले टपिकल स्टेरोइड भएको क्रिमहरू चाहिँ युज गर्न मिल्छ। अर्को भनेको धेरै नै छाला असर गरेको छ भने चाहिँ हामीले खाने औषधिहरू, अब स्टेरोइडकै खाने औषधिहरू हुन्छ, बिरामीको अवस्था हेरेर चिकित्सककै सल्लाह बमोजिम नै उपचार गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ एक्जिमा इन्फेक्सन हुने सम्भावना बढी हुन्छ, ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, भाइरल इन्फेक्सन हुनसक्छ र त्यो सँगसँगै हामीले एन्टिब्याक्टेरियल अथवा एन्टिभाइरल औषधिहरू पनि दिने। र एकदमै अर्को समस्या भनेको यसमा चिलाउने समस्या बढी हो र चिलाउने समस्यालाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब त्यसलाई चाहिँ हामीले अब कन्ट्रोल गर्नलाई नचिलाउने औषधिहरू, एन्टिहिस्टामिन, अब लिभोसेट्रिजिनहरू, फेक्जोफिनाडिनहरू चाहिँ प्रयोग गर्न सकिन्छ।
कतिपय मानिसहरू हामीले देखिन्छ नि एकदमै शरीर चिलाइरहने, त्यो कन्याउने काइँयोहरू प्रयोग गरेर कन्याइरहेको देखिन्छ क्या, त्यो चाहिँ खास यही एक्जिमाको कारण हो अथवा त्यसमा विविध कारणहरू जोडिन सक्छ?
अब शरीर चिलाउने कारणहरू चाहिँ धेरै किसिमका हुन्छन्। अब दीर्घकालीन र एकदमै एक्युट भनेको भर्खरै सुरु भएको समस्या। अब हामीले धेरै कारणहरू पढ्छौँ। अब एकदमै लामो समयदेखिको चिलाउने समस्या हो भने हामीले रगत जाँचहरू पनि गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ अब हेमोग्लोबिन कम भएर पनि चिलाउने हुन्छ, कलेजोको रसहरू पनि बढाएको छ भने पनि शरीर चिलाउने हुन्छ। अर्को भनेको किडनीको समस्या छ भने पनि चिलाउने हुन्छ। अब कारण पत्ता लगाउनु पर्यो। अर्को भनेको चाहिँ अब इक्जिमा नै हो भने त इक्जिमाकै लागि हामीले उपचार गर्नु पर्यो। तर त्यो कन्याउने बानीले गर्दाखेरि चाहिँ झन् त्यो इच स्क्रैच साइकल भन्छौँ हामीले, जति नै कन्यायो त्यति नै रसायनहरू शरीरबाट बढी नै निस्किने हुँदा त्यो साइकल चाहिँ कन्टिन्यू नै हुन्छ र झन् गाह्रो बनाउन सक्छ। त्यही भएर चिलाउने समस्याको कारण के हो त्यो पत्ता लगाएरै उपचार गर्नुपर्ने हुन्छ।
जस्तै एक्जिमा होस् अथवा छाला सम्बन्धी जुनसुकै रोग होस्, त्यो यो के कारणले भएको रहेछ भनेर कारण चाहिँ पत्ता लगाउने कसरी?
अब इक्जिमाकै लागि अब कारण पत्ता लगाउनलाई चाहिँ अब हामी जुन ट्रिगरिङ फ्याक्टर्स भन्छौँ, जसलाई चाहिँ अब हामीले अब एउटा त वंशानुगत कारण भयो। सपोज अब घरमा कसैलाई अब इक्जिमा छ अथवा दमको समस्या छ भने चाहिँ बच्चाहरूमा चाहिँ हामीले एटोपिक डर्माटाइटिस भन्छौँ, त्यो जिनकै कमीले गर्दा हुने हो, फिलाग्रिन जिनकै कमीले गर्दा हुन्छ। अब अरू भनेको चाहिँ हामीले कारण पत्ता लगाउने भनेको वातावरणमा हुने कारणहरू। वातावरणमा हुने कारणहरू धेरै जसोमा चाहिँ एउटा खानेकुराले गर्दाखेरि पनि हुन्छ। खानेकुरा र यो बच्चाहरूमा देखिने एटोपिक डर्माटाइटिसको सम्बन्ध अलिक बढी छ। त्यसमा चाहिँ अब यो बदामहरू, पिनट्सहरू भन्छौँ, अर्को भनेको माछाहरू भयो, त्यसपछि दुधको एलर्जी कोही कोहीलाई, अर्को भनेको चाहिँ अन्डाको सेतो भागको एलर्जी हुनसक्छ। तर सबैलाई नै त्यो खानेकुराको एलर्जी हुन्छ भन्ने छैन। अब त्यसको लागि चाहिँ हामीले प्रिक टेस्ट गर्न सक्छौँ अथवा फुड स्पेसिफिक एन्टिबडिज रगतमा हेर्न सक्छौँ। तर कुनै पनि अब खानेकुरा हटाउन अघि चाहिँ चिकित्सककै सल्लाह बमोजिम नै हामीले सल्लाह दिनुपर्ने हुन्छ। त्यही हिसाबले नै हामीले उपचार गर्नुपर्ने हुन्छ।
एक्जिमा भएको पुष्टि चाहिँ कसरी गर्ने बिरामीमा?
अब इक्जिमासँग झुकिने भनेको सोरियासिस अथवा कत्ले रोग पनि हो। अब इक्जिमालाई सोरियासिससँग छुट्याउनलाई हामीले सानो छालाको टुक्रा लिएर, जसलाई हामीले बायोप्सी भन्छौँ, बायोप्सी गरेरै पत्ता लगाउन सकिन्छ। अब कारणहरू चाहिँ धेरै नै हुन्छन्। जुन मैले वातावरणमा हुने कारकहरू चाहिँ जुन भने अघि, त्यसमा चाहिँ अब डिटर्जेन्टहरूले गर्दा हुनसक्छ, साबुनले गर्दा हुनसक्छ, अर्को भनेको खानेकुराहरूले गर्दा हुनसक्छ। खानेकुराहरूमा अन्डाको सेतो भाग, माछा, पिनट्सहरूले गर्दा हुनसक्छ। अब त्यसको लागि पनि अब कारण पत्ता लगाउनलाई चाहिँ हामीले स्किन प्रिक टेस्टहरू गर्न सक्छौँ अथवा रगतमै पनि खानासँग सम्बन्धित एन्टिबडिजहरू हेर्न सक्छौँ।
भनेपछि खानपानमा पनि विशेष ध्यान पुर्याउनु पर्यो।
अब खानासँग सम्बन्धित हुने भनेको चाहिँ एक प्रकारको इक्जिमा भनेको एटोपिक डर्माटाइटिस हो र खानपानमा चाहिँ मैले भनेअनुसार धेरैजसो बिरामीहरूमा चाहिँ यी खानेकुराहरू जुन यो माछा, सेतो अन्डाको सेतो भाग, पिनट्सहरूले बढी गरेको देखिएछ। तर कुनै पनि अब सबै बिरामीलाई खानाको एलर्जी नहुन सक्छ। त्यही भएर चिकित्सकै सल्लाह बमोजिम कुनै खानेकुरालाई हटाउन सक्ने प्रयास गर्यो भने एक्जिमा जस्तै एटोपिक डर्माटाइटिसहरू चाहिँ राम्रो भएको देखिएको छ।
अघि हजुरले जोड्दै हुनुहुन्थ्यो कत्ले रोग भन्ने, यो चाहिँ खास कस्तो हो, छालामा कसरी देखिन्छ, कस्तो हुन्छ, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
अब कत्ले रोग भनेको चाहिँ यो पनि कमन समस्या, एकदमै देखिने समस्या नै हो। अब यसमा चाहिँ चाँदीकै जस्तै चम्किला कत्लाहरू देखिने, बाक्लो, छाला फुस्रो भएर जाने, धेरैजसो चाहिँ यो हामीले यो घुँडामा, त्यसपछि कुइनोहरूमा, कपालमा देखिने गर्दछ। र यसको कत्ला चाहिँ अरू रोगहरूभन्दा चाहिँ एकदम नै फरक किसिमको हुँदा चाहिँ हामीले यसलाई कत्ले रोग र सोरियासिस, नेपालीमा चाहिँ अङ्ग्रेजीमा सोरियासिस र नेपालीमा चाहिँ कत्ले रोग भन्छौँ। माछाको छाला जस्तै देखिने, माछाको कत्ला जस्तै देखिने भएर चाहिँ हामीले यसलाई सोरियासिस भन्छौँ।
यो एक्जिमाकै कुरा गर्दै थियौँ हामी, यसमा चाहिँ मौसमको प्रभाव हुन्छ हुँदैन? जस्तै
अब मौसमको प्रभाव पनि देखिन्छ धेरैजसो चाहिँ अब तापक्रमहरू घटबढ भयो भने अथवा नमी, वातावरणमा बढी नमी भयो भने पनि एक्जिमा बढ्न सक्छ।
तपाईँले अघि कत्ले रोग भन्नुभएको थियो, यो एक्जिमा र कत्ले रोग चाहिँ कसरी छुट्याउने?
अब कुनै कुनै समयमा एक्जिमा र सोरियासिस छुट्याउनु एकदम नै गाह्रो हुन्छ। अब सोरियासिस भनेको चाहिँ चाँदीकै जस्तै चम्किला कत्लाहरू र छाला बाक्लो हुने समस्या हो। धेरैजसो चाहिँ कुइनोमा, घुँडाहरूमा देखिने गर्दछ, कपालमा देखिन सक्छ। तर हामीले कहिलेकाहीँ यो मोरफ हेरेरै छुट्याउन सकिन्छ एक्जिमासँग, तर शङ्का लागेको खण्डमा चाहिँ हामीले बायोप्सीबाटै नै दुइटै रोगलाई पहिचान गर्ने गर्दछौँ।
कत्ले रोगको पनि विभिन्न प्रकार हुन्छ होला नि फेरि?
हजुर, कत्ले रोगमा पनि अब धेरै जसो चाहिँ अब एकदम क्लासिकल भनौँ न, धेरै कमन देखिने भनेको चाहिँ चाँदीकै जस्तै चम्किला कत्ला भएको बाक्लो छाला हुने, चिरा परेको देखिने। अर्को भनेको चाहिँ पिपको दाना भएर पनि आउने सोरियासिस भन्छ, जसलाई हामीले पस्टुलर सोरियासिस भन्छौँ। अथवा शरीर छाला नै 90% भन्दा बढी रातो भएर प्रस्तुत गर्नेलाई हामीले इराइथ्रोडर्मिक सोरियासिस भन्छौँ। अथवा बच्चाहरूमा चाहिँ इन्फेक्सन भइसकेपछि, घाँटीको इन्फेक्सन भइसकेपछि सानो सानो रातो बिबिरा थोरै कत्ला भएको पिठ्युमा देखिने सोरियासिसलाई हामीले गटेट सोरियासिस पनि भन्छौँ।
अब अहिले त मनसुनको पनि बेला छ हैन, किसानहरू खेतबारीमा काम गर्ने समय, यो बेलामा चाहिँ छालामा कस्ता समस्याहरू बढी देखिन्छ?
अब मनसुनको समयमा वातावरणमा बढी नमी भएको कारणले गर्दाखेरि चाहिँ छालामा देख्ने समस्या भनेको दाद एकदम बढी देखिने, सँगसँगै अर्को फङ्गल इन्फेक्सन भनेको क्यान्डिडायासिस र गमौरा जसलाई हामीले मिलेरिया भन्छौँ, र एसिड फ्लाई डर्माटाइटिस अथवा डडुवा रोग, र किसानहरूमा बढी देखिने चाहिँ एक्जिमा अथवा एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस बढी नै देखिएको छ।
यो फङ्गल इन्फेक्सन कसरी शरीरमा फैलिन्छ र यसको सङ्क्रमणको मुख्य कारण के हो, यो प्रश्न पारिदिनुहोस् न।
अब यो फङ्गल इन्फेक्सन जुन जसलाई हामीले दाद भन्छौँ, यो चाहिँ डर्माटोफाइटिक इन्फेक्सन हो। यो फङ्गस चाहिँ पानीमा, माटोमा जता पनि पाइन्छ र बिरामी जसलाई दादको समस्या छ, बिरामीसँग सम्पर्कमा आउँदाखेरि अथवा बिरामीले युज गरेको, प्रयोग गरेको काइँयोहरू, कपडाहरूको प्रयोग गर्दा र एकदमै वातावरणमा नमी र गर्मी वातावरण छ भने चाहिँ बढी दाद चाहिँ शरीरमा फैलिने गर्दछ। र मेन कारण भनेकै डर्माटोफाइट्स नामक फङ्गसले गर्दा नै दाद देखिन्छ।
दाद चाहिँ खास शरीरको कुन भागमा बढी देखिन्छ र किन?
शरीरको भिजिराख्ने ठाउँहरू धेरै जसो चाहिँ काखी, काँसतिर पसिना जम्ने हुँदा चाहिँ त्यहाँ भिजिराख्ने हुँदा दादको कीटाणु एकदमै मजाले नै बढ्ने गर्दछ। त्यही भएर चाहिँ यी ठाउँहरूमा बढी दाद देखिएको पाइन्छ।
दाद आउँदैमा हस्पिटल आएर उपचार नगर्ने धेरै छ कि हाम्रो समाजमा, त्यो देखिन्छ।
हजुर।
उनीहरूलाई चाहिँ कस्तो सल्लाह दिन चाहनुहुन्छ? त्यो बेलामा चाहिँ हेलचक्राइ गऱ्यो भने यसको असर के हुन्छ भविष्यमा?
अब हामीले चाहिँ यहाँ बिरामी हेर्दाखेरि चाहिँ धेरैजसो बिरामीहरू कि त घरेलु उपचार गर्नुहुन्छ कि त फार्मेसीमा गएर आफैले औषधिको प्रयोग गरेर आउनुहुन्छ। धेरैजसो चाहिँ बिरामीले प्रयोग गर्ने भनेको स्टेरोइड बेस्ड क्रिम, जस्तो एकदमै नाम चलेको सोनाडम अथवा क्लोबिन्जीहरू लगाएर चाहिँ आउनुहुन्छ। अब दाद केही छिनलाई आराम त हुन्छ, तर सन्चो चाहिँ हुँदैन। अब यो औषधिहरू जुन स्टेरोइड बेस्ड क्रिमहरू लगाएपछि चाहिँ दाद जुन रूपमा देखिनुपर्ने हो त्यो नदेखिन सक्छ, दादको रूप फरक देखिन सक्छ, एउटा यो समस्या हो। अर्को भनेको चाहिँ यसले चाहिँ छालालाई पर्मानेन्टली नै ड्यामेज गर्छ। धेरै जसो चाहिँ नसाहरू देखिने, छाला पातलो हुँदै जाने र दादलाई पनि असर गर्दछ। अब दादमा पिपहरू आउने, झन् इन्फेक्सनहरू बढेर जाने, झन् फैलिने हुँदाखेरि चाहिँ हामीले चाहिँ बिरामीलाई यो बाहिरको औषधिहरू भन्दा पनि डाक्टरकै सल्लाह बमोजिम नै उपचार गर्दा राम्रो हुन्छ भनेर सल्लाह दिन्छौँ।
भनेको दादलाई चाहिँ कसरी चिन्ने र उपचार कसरी गर्ने त्यसको?
अब धेरैजसो चाहिँ हामीले बिरामीहरू हेर्दाखेरि चाहिँ सबै छालामा आउने समस्यालाई दाद नै भन्ने गर्छौँ। सो दादमा चाहिँ के हुन्छ भन्दाखेरि पैसा जस्तो देखिने, बाहिरी किनारा उठेको र भित्रतिर चाहिँ सेन्टरमा अलिअलि कत्ला मात्रै देखिने चिलाउने बिबिरा भनौँ, त्यसलाई हामीले प्लाक भन्छौँ। त्यसरी नै प्रस्तुत धेरैजसो बिरामीहरूले गर्नुहुन्छ। र यसलाई उपचार गर्ने भनेको चाहिँ छालाको कति प्रतिशतलाई चाहिँ असर गरेको छ त्यो हिसाबले हुन्छ। थोरै छ भने चाहिँ हामीले मलम, एन्टिफङ्गल बेस्ड क्रिमहरू नै सल्लाह दिन्छौँ युज गर्नलाई भने, धेरै छ भने खाने औषधिहरूको प्रयोग, एन्टिफङ्गल औषधिहरू नै बिरामीहरूलाई खान सुझाव दिन्छौँ।
जस्तै अब दादले उमेर समूह त भन्दैन, जुनसुकै उमेरको व्यक्तिलाई पनि देखिने भयो, यसबाट बच्ने उपाय चाहिँ के के हुन सक्छन्?
अब दादबाट बच्नलाई चाहिँ हामीले चाहिँ आफ्नो कपडा, तौलिया, साबुनको प्रयोग चाहिँ छुट्टै गर्नुपर्ने हुन्छ, सेयर गर्नुहुन्न र एकचोटि दिनहुँ चाहिँ नुहाउँदा राम्रो। नुहाएपछि चाहिँ पसिना पनि जम्दैन र दादको कीटाणु पनि पखालेर जान्छ र भित्री कपडाहरू जस्तै अन्डर गार्मेन्ट्सहरू चाहिँ राम्ररी धोएर सुकाएरै युज गर्दा राम्रो। भिज्ने कपडाहरू, भित्री कपडाहरू भिजिराख्ने छ भने चाहिँ दाद झनै फैलिएर जान सक्छ र यो कन्ट्रोल गर्न गाह्रो हुन सक्छ।
जस्तै दाद आएको ठाउँमा साबुनहरू लगाउनु हुँदैन भन्ने कुरा हुन्छ नि, यो कतिको सत्य हो र किन?
अब दादको लागि चाहिँ नर्मली हामीले साबुनहरू प्रयोग गर्न मिल्छ भन्छौँ। धेरै जसो चाहिँ ओखती साबुनहरू चाहिँ जसरी अब निम साबुनहरू, पतञ्जलि साबुनहरू, आयुर्वेदिक साबुनहरू चाहिँ हामीले चाहिँ सजेस्ट गर्दैनौँ। त्यसले झन् इरिटेसनहरू गर्न सक्छ। त्यही भएर हामीले चाहिँ नर्मल साबुनहरूकै प्रयोग गर्न चाहिँ सल्लाह दिन्छौँ।
जस्तै डाक्टर साहब, अब अन्तिममा हामीले आज एक्जिमा र फङ्गल इन्फेक्सनको बारेमा कुराकानी गऱ्यौँ। यो विषयमा मैले सोध्न छुटाएको, तपाईँले केही भन्नुपर्ने त्यस्तो केही छ भने अन्तिममा राख्न सक्नुहुन्छ सन्देशसहित।
अन्तमा तपाईँ सबैजनालाई आग्रह गर्दछु, छालामा त्यस्तो कुनै समस्या देखिएको छ भने चाहिँ डाक्टरकै सल्लाह बमोजिम उपचार गराउँदा राम्रो हुन्छ। किनभने औषधिहरू हामीले आफै बाहिरबाट सेवन गर्दाखेरि चाहिँ समस्या झन् बल्झिन सक्छ। तसर्थ डाक्टरकै सल्लाह बमोजिम उपचार गराउनुहोला।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीका छाला रोग विशेषज्ञ डाक्टर सुनिल जयसवाल। उहाँसँग रहेर हामीले आज एक्जिमा र फङ्गल इन्फेक्सनको बारेमा कुराकानी गरेका छौँ। पक्कै पनि यो तपाईँहरूको लागि पनि उपयोगी हुनेछ। यो सँगै आजको सिएमसी स्वास्थ्य संवादबाट क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।